नमस्कार, म राजन न्यौपाने, यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरु नेपाली टाइपिङ ढिलो भएर चिन्तित हुनुहुन्छ। यदि नेपाली टाइपिङ तपाईहरुको ढिलो छ भने अब चिन्ता नलिनुस्। तपाईहरुलाई मैले आज यस भिडियोमा मुखैले बोलेर आफ्नो मोबाइलबाट नेपाली टाइपिङ भोइस टाइपिङ गर्ने तरिका सिकाउन गइराखेको छु, जसबाट तपाईहरुले एक मिनेटमै एक पेजभन्दा बढी टाइप गर्न सक्नुहुनेछ। जति छिटो बोल्नुहुनेछ त्यति छिटो टाइप हुनेछ। जसको लागि तपाईहरुले दुईवटा मोबाइल एप्लिकेसन पहिला डाउनलोड गर्नुपर्ने हुनेछ। त्यसको लागि भोइस टाइपिङ मात्रै गर्नको लागि तपाईहरुले यहाँ देख्नुहुनेछ नेपाली किबोर्ड भन्ने एउटा एप्लिकेसन छ। त्यो आफ्नो एन्ड्रोइड मोबाइलमा इन्स्टल गर्नुहोस्, जसको लागि तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर सर्च गर्नुहोस् NEPALI Nepali voice typing, VOICE voice, Nepali voice typing keyboard भनेर सर्च गर्नुहोस्। ओके, यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले धेरै छन् छन चाहिँ, त्यसमध्ये मैले युज गर्ने तपाईहरुलाई एकदम सजिलोको लागि यहाँ पहिलो, दोस्रो, तेस्रो, चौथोमा एउटा रातोभित्र नेपाली भन्ने एउटा नेपाली भोइस टाइपिङ किबोर्ड छ। पहिलो, दोस्रो, तेस्रो, चौथो है, चौथो हेर्नुहोस् तपाईहरुले, चौथो एप्लिकेसन फर्स्टबाट हेर्दाखेरि चौथो एप्लिकेसन नेपाली भोइस टाइपिङ, यो एप्लिकेसन इन्स्टल गर्नुहोस्। यो एप्लिकेसन इन्स्टल गर्नुहोस् तपाईहरुले। यहाँ मेरो इन्स्टल भइसकेको कारणले इन्स्टल ओपन देखाएको छ, अनइन्स्टल देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउनेछ। एक मिनेटमै तपाईहरुको त्यो एप्लिकेसन इन्स्टल भइसक्छ। अब फेरि तपाईहरुले टाइप गरेका कुरालाई भोलि प्रिन्ट गर्नुपर्ने पनि हुन्छ, जसको लागि चाहिँ तपाईहरुले यसरी टेक्स्ट टाइप गरेर भोइसबाट टाइप गरेका कुरालाई चाहिँ पिडिएफ बनाएर कम्प्युटरमा लगेर प्रिन्ट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईहरुले अर्को एउटा एप्लिकेसन पनि डाउनलोड सँगै गरिराख्नुहोस्। Text to PDF, TEXT text, text to PDF, text to PDF converter search गर्नुहोस्। टेक्स्ट टु पिडिएफ कन्भर्टर, अब यहाँ धेरै छन्, त्यसमध्ये तपाईले जुनसुकै सर्च गर्न सक्नुहुनेछ। टेक्स्ट टु पिडिएफ कन्भर्टर मैले यसमा पनि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यसमा अलिकति बढी फिचर्स रहेको रहेछ, त्यसैले यो पाँचौँ पिडिएफ यहाँबाट गन्दै जानुहोस्, 1 2 3 4 5। यहाँनिर निलोभित्र सेतो टेक्स्ट टु पिडिएफ कन्भर्टर, निलोभित्र सेतो पिडिएफ लेखिएको कन्भर्टर डाउनलोड गर्नुहोस्। टेक्स्ट टु पिडिएफ जुनसुकै कन्भर्टर डाउनलोड गर्दाखेरि पनि हुन्छ, तपाईहरुले त्यो डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै यो PDF, okay, text to PDF converter, यसलाई डाउनलोड गर्नुहोस्। मैले यसलाई डाउनलोड गरिसकेको छु, इन्स्टल गरिसकेको छु मेरो मोबाइलमा। सो यहाँ अनइन्स्टल ओपन भनेर देखाएको छ, तपाईहरुकोमा इन्स्टल भनेर देखाउनुहुनेछ। फर्स्ट युजर हुनुहुन्छ भने यो पिडिएफ डाउनलोड गर्नुहोस्। एक मिनेटमै यो पिडिएफ पनि तपाईहरुको डाउनलोड भइसक्छ। ओके, यसरी डाउनलोड गरिसकेपछि तपाईहरुले यहाँ देख्नुहुन्छ आफ्नो मोबाइलमा एउटा PDF, text to PDF converter. यहाँनिर हेर्नुहोस् त, टेक्स्ट टु पिडिएफ एउटा पिडिएफ एप्लिकेसन छ र अर्को एप्लिकेसन नेपाली किबोर्ड तपाईहरुको मोबाइलमा इन्स्टल भइसकेको हुनेछ। अब यसरी भइसकेपछि पहिला तपाईहरुले टाइप गर्नको लागि, भोइस टाइपिङ गर्नको लागि यो नेपाली किबोर्डलाई ट्याप गर्नुहोस्। ओके, यो नेपाली किबोर्ड केही टाइम लाग्छ, यसलाई नेट पनि चाहिने भएको कारणले गर्दाखेरि यसले अलि थोरै ढिलो गर्न सक्छ, नआत्तिनुहोस्। अब यसमा तपाईहरुको पहिला फर्स्टमा सुरुमा छ भनेदेखि पहिला इनेबल किबोर्ड गर्नुहोस्। यहाँ मैले इनेबल गरिसकेको छु। इनेबल किबोर्ड गर्नुभयो भने, यहाँ इनेबल गर्नुभयो भनेदेखि यस्तो अप्सनहरू आउँछ, कुन किबोर्ड इनेबल गर्ने हो। जस्तै यहाँ हाम्रो किबोर्ड र नेपाली किबोर्ड मेरो इनेबल भइराखेको तपाईहरुले देख्न सक्नुहुनेछ। अन्य पनि धेरै किबोर्डहरू छन्, त्यसमध्ये तपाईले नेपाली किबोर्डलाई पहिला इनेबल गर्नुहोस् र फेरि त्यसमा ब्याक गर्नुहोस्। अब स्विच इनपुट मेथडमा जानुहोस्, नम्बर 2 मा स्विच इनपुट मेथड। अब यसमा यहाँ हेर्नुहोस् त तपाईहरुले हाम्रो किबोर्ड सेलेक्ट भइराखेको छ मेरो यसमा। अब तपाईले तपाईले पनि कुनै अर्को किबोर्ड चलाइराखेको हुनसक्छ, त्यो किबोर्ड होइन। अब तपाईहरुले नेपाली किबोर्डलाई सेलेक्ट गर्नुहोस्। यसरी नेपाली किबोर्ड चाहिँ स्विच गर्नुहोस्। तल्लो चाहिँ नेपाली किबोर्ड चाहिँ सेलेक्ट गरिसकेपछि अब तपाईहरुको किबोर्ड नेपाली किबोर्ड सेलेक्ट भइसकेको छ। यसलाई तपाईहरुले हटाइदिनुहोस्। अब यो नेपाली किबोर्ड सेलेक्ट भइसकेपछि अब यो मोबाइलमा जुनसुकै ठाउँमा तपाईहरुले जहाँ पनि बोलेर टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले उदाहरणको लागि सुरुमा पहिला म एउटा यहाँ नोटप्याडभित्र टाइप गर्न खोजेँ, मेरो मोबाइलमा भएको, यो तपाईहरुको मोबाइलमा सिस्टममा नै हुन्छ नोटप्याड, यो नोट्स। अब यसमा तपाईले कुनै एउटा नयाँ नोट क्रिएट गर्नुहोस्। अब यसमा चाहिँ कन्टेन्ट राख्न सक्नुहुनेछ तपाईले। इनपुट टाइटल भनेको ठाउँमा टाइटल राख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ कुनै टाइटल राखेँ, टाइटल पनि हामी बोलेरै टाइप गर्न सक्छौँ। जस्तै अब हामी टाइटलमा पहिला बोलेर टाइप गरौँ है त। अब यसको लागि यहाँ माथि हेर्नुहोस् त, चारवटा अप्सनहरू छ। किबोर्डको माथि गोलोभित्र एउटा सर्च छ, एउटा त्यसपछि यो कार्टुन जस्तो देखाएको छ इमोजी, त्योभन्दा यतापट्टि तेस्रोमा तपाईको माइक्रोफोनको अप्सन छ, त्यो माइक्रोफोनमा क्लिक गर्नुहोस्। तेस्रो अप्सन, सर्च होइन, यो लेन्सवाला होइन, यो इमोजीवाला होइन, त्यसपछि तेस्रो माइक्रोफोन ट्याब गर्नुहोस्। ओके, माइक्रोफोन ट्याब गरिसकेपछि यहाँ तपाईको माइक्रोफोन खुल्छ। अब यो बिचमा देखिएको रातो माइक्रोफोनमा ट्याब गर्नुहोस् र बोल्न थाल्नुहोस्। त्यसको लागि तपाईको नेट चाहिँ चाहिने हुन्छ है। नेट भएन भनेदेखि यसले टाइपिङ गर्दैन, नेट कनेक्सन भइराखेको हुनुपर्नेछ तपाईको मोबाइलमा। ओके, ट्याब गर्नुहोस्। शैक्षिक व्यवस्थापनको परिचय। ओके, हेर्नुहोस् त तपाईहरुको कति राम्रोसँग माथि शैक्षिक व्यवस्थापनको परिचय टाइप भइसकेको छ। अब त्यस्तै अब तपाईले त्यहाँ इनपुट कन्टेन्टहरू इनपुट गर्न सक्नुहुनेछ। तल जानुहोस्। अब त्यसपछि तपाई खरर जति छिटो बोल्नुहुन्छ त्यति छिटो तपाईको टाइप गर्छ। जस्तै मैले एउटा टाइप गरेरै तपाईहरुलाई भोइस टाइपिङ गरेर देखाउने छु। फेरि त्यही मेथडबाट माइक्रोफोनमा क्लिक गर्नुहोस्। अब फेरि माइक्रोफोनमा ट्याप गरेर बोल्न थाल्नुहोस् है त। ल, अब ट्याप गर्नुहोस्। मानिस सामाजिक प्राणी भएकोले ऊ समाजमा बस्दा विभिन्न समूह, सङ्घ संस्था तथा सङ्गठनमा आबद्ध हुन्छ। प्रत्येक सङ्घ संस्थाका उद्देश्यहरू पूरा गर्न मानवीय, भौतिक, आर्थिक पक्षहरूको प्रबन्ध गर्ने, तौर तरिकाको छनौट गर्ने, सरल र व्यवस्थित ढङ्गले उद्देश्य प्राप्ति गर्ने पहल गर्नुपर्छ। ल हेर्नुहोस्, तपाईले जति बोल्नुभयो कति छिटो उसले टाइप गरिसक्यो। यहाँ केही चाहिँ अब तपाईको साउन्ड मिस्टेक भएको कारणले गर्दाखेरि केही चाहिँ इरर आउन सक्छ। जस्तै यहाँ मानिस सामाजिक प्राणी भएकोले ऊ समाजमा बस्दा विभिन्न सङ्घ संस्था अथवा सङ्गठनमा आबद्ध हुन्छ। प्रत्येक सङ्घ संस्था भनेर त्यसले सङ्घ संस्था नबुझेको कारणले गर्दाखेरि यहाँ इङ्ग्लिसमा टाइप गरिदिएको छ। अब यसलाई तपाईँले मिलाउन पनि सक्नुहुनेछ यहाँ टाइप गरेरै। अब यति धेरै टाइप गरिसकेपछि एक दुईवटा मिस्टेकलाई तपाईँहरूले फेरि एडिट गर्न पनि सक्नुहुनेछ, जसको लागि किबोर्डमा जानुहोस्। त्यसपछि कहाँनिर तपाईँको एडिट गर्न पर्ने छ किबोर्डबाटै यसलाई मेटाएर एडिट गर्न सक्नुहुनेछ किबोर्डबाट। ओके, अब यहाँ नेपालीमै टाइप गर्न सक्नुहुनेछ। हामीले सङ्घ संस्था लेख्न पर्यो। यसरी सङ्घ कता छ माथि थोप्लो भएको सङ्घ, सरी, यहाँ तपाईले हेर्न सक्नुहुनेछ माथि थोप्लो भएको यो होला सङ्घ, यो खोज्नुहुनेछ तपाईहरुले सङ्घ संस्था भनेर यसरी यहाँबाट थोरै चाहिँ किबोर्डबाट पनि टाइप गर्न सक्नुहुनेछ। तपाईहरुले अब यसपछि पनि फेरि बोल्न पर्यो, त्यसपछि त्यसलाई इन्टर गर्नुहोस् किबोर्ड सेलेक्ट गरेर।
पूर्ण विराम दिनुहोस्, त्यसपछि इन्टर गर्नुहोस् अनि फेरि बोल्नुहोस्। ल हेर्नुहोस् है त। ओके, म सुरु गर्छु। यसरी विभिन्न क्षेत्रहरूमा सरल वा जटिल प्रकारबाट उद्देश्य प्राप्तिका लागि गरिने प्रबन्ध नै व्यवस्थापन हो। ल हेर्नुहोस् कति राम्रोसँग पुरै। यसरी विभिन्न क्षेत्रहरूबाट सरल वा जटिल प्रकारबाट उद्देश्य प्राप्तिका लागि गरिने प्रबन्ध नै व्यवस्थापन हो। अब पूर्ण विराम दिनुहोस्। ओके, यसरी तपाईहरूले बोलेर नै छिटो, जति छिटो बोल्नुहुन्छ त्यति छिटो टाइप गर्छ यसले। नेपाली टाइपिङ् गर्नको लागि तपाईले एक मिनेटमै एक पेजभन्दा बढी टाइप गर्न सक्नुहुनेछ। अब यसलाई तपाईहरूले अब यसरी टाइप गरिसकेपछि यहाँ धेरै टाइप गर्नुहुन्छ नोटप्याडमा। यसरी टाइप गरिसकेपछि अब यसलाई तपाईहरूले प्रिन्ट गर्नुपर्ने हुन्छ। अब यसैबाट नोटबाट प्रिन्ट गर्न त मिल्दैन। अब यसको लागि तपाईले यसलाई पिडिएफ बनाउनुहोस्, त्यो पिडिएफ फाइललाई कम्प्युटरमा ओपन गर्नुहोस् अनि त्यसपछि प्रिन्ट गर्न पनि सक्नुहुनेछ। अब यसैलाई सेलेक्ट गरेर तपाईले कुनै साथीलाई मेसेन्जरमा पठाएर उता मेसेन्जरबाट खोलेर कपी गरेर पनि त्यहाँबाट वर्ड फाइलमा लगेर पेस्ट गरेर प्रिन्ट गर्न पनि सकिन्छ। धेरै छन् उपाय। अब यसलाई सेलेक्ट गर्नुहोस्, सबै सेलेक्ट गर्नुहोस्, सेलेक्ट अल गरिदिनुहोस्, सबै सेलेक्ट भयो। अब हामी यो सेलेक्ट भएकोलाई कपी गरौँ। अब त्यसपछि म तपाईहरूलाई पिडिएफ बनाउने तरिका सिकाउन गइरहेको छु। यो कपी भएको छ, यसरी बोलेर टाइप गर्ने यहाँ भयो। अब पिडिएफ बनाउनको लागि ऐ तपाईहरूले पिडिएफ फाइल एप्स डाउनलोड गर्नुभएको छ, त्यो पिडिएफ एप्स खोल्नुहोस्। ओके, यो पिडिएफ एप्सको क्रिएट न्यू गर्नुहोस्। कुनै टाइटल तपाईलाई राख्न मन लाग्यो भने त्यहाँ टाइटल राख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ कुनै एउटा टाइटल TITLE title, ल टाइटल नै राखेँ। अब त्यसपछि यहाँ डिटेल्समा चाहिँ तपाईहरूले अघि कपी गरेको पेस्ट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, मानिस सामाजिक प्राणी भएकोले ऊ समाजमा बस्दा यसरी चाहिँ हामीले त्यहाँ जति पनि टाइप गऱ्यौँ यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ पेस्ट गर्न सकिन्छ। यसरी पेस्ट गर्नुभयो। अब यसरी पेस्ट गरिसकेको कुरो यो जति पनि एक पेज दुई पेज जति पनि तपाईहरूले यहाँ ल्याएर पेस्ट गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ प्रोसिड गरिदिनुहोस्। पिडिएफ बनाउनको लागि यहाँ तल हरियो बटनभित्र प्रोसिड छ, प्रोसिड गरिदिनुहोस्। त्यसपछि क्रिएट पिडिएफ गरिदिनुहोस्। ओके, यो एउटा पिडिएफ फाइल बनिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अब त्यसलाई ब्याक गर्नुहोस्। यहाँ विज्ञापनहरू आउँछ, यो विज्ञापनलाई चाहिँ तपाईहरूले हटाइदिनु पर्ने हुन्छ। विविध खालको विज्ञापन आउँछ, त्यसलाई इग्नोर गरिदिनुहोस्। यो विज्ञापनहरू चाहिँ आइरहेको छ। केही सफ्टवेयर भएको कारणले गर्दा, एप्लिकेसन भएको कारणले गर्दा हामीले यसको विज्ञापन पनि सुनिदिनु पर्ने हुन्छ। र भ्यू फाइल गर्नुहोस्। अब यसमा अहिले तपाईँको क्रिएट गरिसक्नु भएको छ, कहाँ छ भनेर हेर्नको लागि भ्यू फाइल गर्नुहोस्। यहाँ धेरै पिडिएफहरू बनेको छ, त्यसमध्ये यहाँ तल टाइटल भन्ने छ सबैभन्दा पुच्छारमा, त्यो अहिले तपाईँले बनाउनु भएको पिडिएफ। यसलाई अब सेयर गर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ यसलाई अब तपाईँले आफ्नो ड्राइभमा राख्न पनि सक्नुभयो, कतै मेसेन्जरमा पठाउन पनि सकियो, कम्प्युटरमा सेयर गर्न पनि सकियो। यहाँ सेयर छ। अब यसलाई के गर्नु सबैभन्दा सजिलो, साथीलाई मेल पठाउनु छ भने मेल गरिदिँदाखेरि पनि हुन्छ, भाइबरबाट पठाउन पनि सक्नुहुनेछ, ब्लुटुथबाट पठाउन पनि सक्नुहुनेछ। ब्लुटुथबाट पठाउनको लागि टर्न अन गर्नुपर्नेछ। अहिले मैले ब्लुटुथबाट पठाइनँ। हेरौँ, हामी ड्राइभमा नै सेभ गरौँ, अनिखेरि कम्प्युटरमा आफ्नो ड्राइभबाट खोल्न सकिन्छ। ओके, भ्यू फाइल गरौँ। त्यसपछि यसलाई कहाँ लैजाउँ भन्दा सेभ टु ड्राइभ गरिदिउँ। सेभ टु ड्राइभको my ड्राइभमा पक्कै पनि यो सरी एकपटक फेरि गरी हेरौँ। Save to drive, my drive. Okay, your file being uploaded, my ड्राइभमा upload भइसक्यो। अब हेर्न सक्नुहुनेछ तपाईँहरूले आफ्नो ड्राइभमा गएर, गुगलको ड्राइभमा गएर हेर्न सक्नुहुनेछ। एउटा पिडिएफ फाइल तपाईँको अपलोड भइसकेको हुनुपर्छ पक्कै पनि। यहाँ फाइल्समा जानुहोस्। यहाँ कतै तपाईँहरूको धेरै मेरो ड्राइभमा धेरै फाइलहरू छन्, त्यसमध्ये कुनै एउटा पिडिएफ फाइल ओके, यहाँ हेर्नुहोस् त, यो टाइटल भन्ने छ, यो तपाईँको PDF file यसरी अपलोड भइसकेको छ। अब यो फाइललाई तपाईँले जुनसुकै कम्प्युटरमा लगेर एडिट गरेर यसलाई PDF फेरि वर्डमा कन्भर्ट गर्न पनि सक्नुहुनेछ, PDF फेरि तपाईँहरूले चाहिँ एडिट गर्न पनि सक्नुहुनेछ, यसैलाई PDF copy गरेर वर्ड फाइलमा लगेर चाहिँ पेस्ट गर्न पनि सक्नुहुनेछ, जे गर्न पनि सक्नुहुनेछ। यसरी छिटो बोलेरै नेपाली टाइप गरेर आफ्नो डकुमेन्टहरू छिटो तयार गर्नको लागि यदि तपाईँहरूको नेपाली टाइप स्पिड कम छ, नेपाली टाइप गर्न गाह्रो परिरहेको छ भनेदेखि भोइस टाइपिङ् बाेलेरै टाइप गर्न सक्ने तरिका मैले यसमा तपाईँहरूलाई जानकारी गराएँ। कतै म्यासेज गर्न पर्यो भने पनि तपाईँहरूले बाेलेरै टाइप गर्न सक्नुहुनेछ। जस्तै हामी फेसबुक खोल्छौँ, फेसबुकमा तपाईँहरूले चाहिँ म्यासेज गर्नुपर्ने छ कुनै साथीलाई भनेदेखि तपाईँहरूले बाेलेरै टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ कुनै साथीलाई म्यासेज गर्नको लागि यहाँ म्यासेजमा गएँ, यहाँ बोलेँ, त्यसपछि अब तपाईँ स्पिकर उ गर्नुहोस्, स्पिकर ट्याप गर्नुहोस्, त्यसपछि बोल्नुहोस्। ल साथी खाना खाइयो। ओके, यो अलिकति म मिस्टेक साउन्ड इरर आएको कारणले गर्दा मिस्टेक भइराखेको छ, यसलाई अलिकति पनि मेटाउन गरिएको कारण यसरी तपाईँले स्पष्ट बोल्न पर्ने हुन्छ। अब मैले यसलाई सेन्ड गरिनँ, यसलाई किबोर्डमै गएर म यसलाई हटाइदिन्छु। अलि राम्रोसँग बोलौँ है त, बाेलेरै जहाँ पनि तपाईँले बोल्न सक्नुहुनेछ। तपाईँले कहाँनिर गएर चाहिँ टाइप गर्न पर्यो त्यहाँ चाहिँ स्पिकरबाट भोइस टाइपिङ् गरिदिने। ओके, ल अलि ध्यान दिएर है त। के छ साथी खाना खाइयो? ओके, यहाँ साथी भनेको उसले साथै बुझ्यो, ठिक छ। अलि राम्रोसँग चाहिँ तपाईँले बोल्नुभयो भनेदेखि के छ साथी खाना खायो भनेर यसरी टाइप गर्न पनि सक्नुहुनेछ। मैले यसलाई मेटेँ, यहीँबाट मेट्न पनि सकिन्छ, यो मैले सेन्ड गरिनँ। यसरी तपाईँहरूले आफ्नो मोबाइलमा यो नेपाली किबोर्ड एप्सबाट र त्यसलाई पिडिएफमा कन्भर्ट गरेर जस्तोसुकै डकुमेन्ट बनाउन सक्नुहुनेछ भन्ने जानकारी मैले यस भिडियोमा गराएँ। यी र यस्तै जानकारी लिएर म फेरि पनि तपाईँहरूको सामु उपस्थित हुने नै छु। मेरो यस च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोला। हस्, धन्यवाद। तपाईँहरूको दिन सुखद रहोस्। नमस्कार, फेरि भेटौँला।